सबैजनालाई बधाई छ। आश गरे जस्तै गरेर आज नेप्से बढेको छ। नमस्कार अनि स्वागत छ मेरो डेली नेप्से अपडेट भिडियोमा। एकदमै छोटो भिडियो बनाऊँ आज। सधैँ जस्तो कुरा बाहेक आज कुन सेक्टर चाहिँ राम्ररी बढेको छ त्यो सेक्टरको सेक्टर एनालिसिस पनि गर्छौँ टेक्निकल चार्टमा। र आज 19 मे 2025। अब सिधै हामी जाउँ नेप्सेको साइटमा। मैले यहाँ माउस हाइलाइटर बिर्सिहाल्नेछु, फेरि यो ल्यायो भने सजिलो हुन्छ, त्यही भएर ल्याएँ, सरी केही सेकेन्ड टाइम गयो। सो आज नेप्से हेरियो भने चाहिँ 19.30 अङ्कले बढेको छ। यो भनेको 0.74% हो, अथवा 2600को एक खालको मनोवैज्ञानिक बिन्दुभन्दा अलि माथि नै आउन सफल भएको छ र थोरै भोल्युम घटेको छ। यो भोल्युम घटेको के इम्प्याक्ट, मतलब कस्तो हुन्छ यसको इन्डिकेसन भन्ने कुरा हामी गरौँला। आज हेर्नु भने सेयर मार्केट बिहान ओपनिङमा चाहिँ खासमा घटेको थियो, त्यसपछि निकै मजाले नै बढेको थियो र यो बढाइ हेर्दाखेरि चाहिँ आज 50 अङ्कभन्दा माथिले बढ्ने रहेछ भन्ने आश लागेको थियो, तर अलिकति घट्दै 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 यहाँनिर निकै घटेर डर देखाए पनि पछि फेरि यो लेभलमा आएर रिकभरी हुन पुग्यो। सो यो प्याटर्न हेर्दाखेरि राम्रै देखिन्छ। अब आज चाहिँ 185वटा कम्पनीका लगानीकर्ताले कमाएको र जम्मा 60वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाएको देखिन्छ भने अनचेन्ज रहेका दुईवटा छन्, ती भनेको चाहिँ बिएनएल र आरबिसिएल। अब यिनीहरू एकदम हाई प्राइसका हुन्, अब सायद आज कारोबारै नभएको पनि हुनसक्छ, मैले त्यो हेरिनँ किन टाइम खर्च गर्ने होइन। टप गेनर जहिले पनि हामी, अब म चाहिँ भनौँ न खास गरिकन 5% माथिकालाई हेर्छु होइन। अब 5% माथिको भनेको यही स्क्रिनमा छ, 10वटा हुन्छन् होइन, 3 2 5 2 7 3 10। अब यसरी हेर्नुभयो भने अब तपाईँले बुझिहाल्नु होला, सप्तकोशी, सिन्धु यिनीहरू चाहिँ एकदम अल्ट्रा लो क्याप हुन्। यिनीहरूको चाहिँ मार्केट बढ्छ भनेर जुन प्रचार प्रसार हल्ला खल्ला हुन्थ्यो केही पहिले, अनि अहिले साटसुट्ट घटेका थिए तिनीहरू नै, आज तिनीहरू नै सर्किट लेभलमा कारोबार भए। ओएमपिएल यो भर्खर आइपिओबाट आएको, यो सर्किट लेभलमा कारोबार हुने ठिकै छ। टिपिसी यो राइट सेयरको कुराले हो भन्ने कुरा निक्ल्यो। कोरबिएल पनि यो अल्ट्रा लो क्यापको त्यही फर्मुलाबाटै बढेको हो। जिआरडिबिएल पनि त्यही फर्मुला अन्तर्गत हो। अब यो कतिको टिक्छ भोलि पर्सि हेर्नुपर्ने हुन्छ। रावा हाइड्रो यो अलिकति राम्ररी नै बढेको छ होइन। त्यसपछि एउटा इन्सुरेन्स पनि यहाँ आयो, त्यसपछि यहाँ बिएचपिएल हाइड्रो नै आयो र अर्को चाहिँ एसएमएच हाइड्रो नै आयो। सो यसो हेर्दाखेरि विकास ब्याङ्क र हाइड्रोहरू चाहिँ अलिकति टप गेनरमा आएका छन्, तर अहिले हामीले सेक्टर एनालिसिस गर्दाखेरि अरू कुरा हेर्छौँ। अब हामी चाहिँ सधैँ जस्तै यता हेरौँ, top turnover, sorry top loser हेर्नै बिर्सेछ। टप लुजरमा चाहिँ यो डब्लुएनएलबी यो चाहिँ अब कहिले वात्तै पोजिटिभ सर्किटमा कहिले नेगेटिभ सर्किटमा चाहिँ धेरै चलखेल हुन्छ यो होइन। यो अलि लो क्याप पनि हो, कम्पनी पनि ठिकै खालको हो, त्यस्तो राम्रो त होइन। अरू चाहिँ 5% मुनि नै घटेका छन्, त्यसले गर्दा म चर्चा गर्दिनँ। टप टर्नओभरमा चाहिँ अब राधी छ, हाइड्रोबाटै टप टर्नओभरमा आयो। एनआरआइसी र एचआरएल यिनीहरूको जहिले कम्पिटिसन हुन्छ, यिनीहरू पनि दोस्रो तेस्रोमा आए। फेरि अर्को हाइड्रो, अर्को हाइड्रो, तिनवटा हाइड्रो छन् टप 5मा र दुईवटा यो अदरबाट आए। अब 50,000भन्दा माथि ट्रान्जेक्सन भयो भने राम्रो भन्छु म, 71,000भन्दा माथि छ, त्यसले गर्दा मैले यसलाई राम्रो मानेँ। अघि हामीले भन्यौँ भने 7.3 बिलियन, तर हिजो घट्दाभन्दा अलिकति भोल्युम घटेको छ। अब हामीले सेक्टर हेर्नै पर्ने हुन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा मैले अघि भनेको चाहिँ सबभन्दा राम्रो बढेको सेक्टरको चार्ट हेर्छौँ भनेर, तर मैले यसो हेर्दाखेरि सबभन्दा राम्रो बढेको चाहिँ डेभलपमेन्ट ब्याङ्क रहेछ। तर डेभलपमेन्ट ब्याङ्क चाहिँ धेरै जसो लो क्याप भएका र अनि यिनीहरू चाहिँ अलिकति अब साँच्चै भन्ने नेपालीले भन्ने हो भने खेलाडीहरूले चलाएका भन्छन्, किनभने फन्डामेन्टलले खासै सपोर्ट गर्दैन, त्यसले गर्दाखेरि यसको चर्चा म गर्दिनँ। दोस्रो हाईमा ब्याङ्किङ इन्डेक्स छ, मलाई ब्याङ्किङ इन्डेक्स एकदमै मनपर्छ अथवा ब्याङ्किङमा चाहिँ मेरो सबभन्दा धेरै विश्वास छ र विश्वास हुनुको कारण पनि मैले टाइम टाइम भनिरहेको हुन्छु। त्यसपछि हाइड्रो पावर इन्डेक्स पनि झन्डै एकले बढेको छ होइन, इन्भेस्टमेन्ट इन्डेक्स पनि राम्रै बढेको छ र नन लाइफ पनि एकभन्दा माथिले बढेको छ। अब आज घटेकोमा चाहिँ होटल एन्ड टुरिज्म पऱ्यो, एउटा एउटा होटल त बढेका छन्, तर हिजो होटल एन्ड टुरिज्म बढेको खै एकै दिनमा किन घट्यो, त्यही सप्लाई आएको कारणले हुनसक्छ भन्ने मलाई लाग्छ। अब हामी नेप्सेको चार्टमा गइहालौँ। आज मैले चाहिँ लाइन कोर्न बिर्सेछु, लाइन कोरिहालौँ। हामीलाई याद छ नजिकैको 3050, त्यसपछि हामीलाई याद छ 29 29, यो 50 अलिकति ठिक ठाउँमा बसेको छैन, तपाईँले यसलाई 50 सम्झिनु होला है त, किनभने मैले अलिक टाइम सेभ गर्नलाई मेरो अलि हात बसेको नबसेको त होला नि। अब ल 50 सम्झिनु होला, यो 2929 नै सम्झिनु होला होइन। हामीलाई यो त अब के भन्ने मुखाग्र रटनताम जे भने पनि त्यो भएको छ, त्यसले गर्दा धेरै नडराउँ होइन।
त्यसपछि अब यो सपोर्ट त हाम्रो अलिकति नजिकको सपोर्ट यही नै, नजिकको मात्रै नभएर यसलाई म स्ट्रङ सपोर्ट मान्छु होइन, जहिले पनि म भनिरहेको हुन्छु। अलिकति मैले माथि सारेँ है त, अनि यहाँ यो सपोर्टलाई ब्रेक गरेर पनि यतातिरको लगभग भनेर मैले मानेको हो। अब यसरी हेरौँ अलिकति माथिसम्म देखिने गरी। र सबभन्दा महत्त्वपूर्ण कुरा अलिकति ठुलो बनाएँ मैले, सबभन्दा महत्त्वपूर्ण कुरा पटक पटक गरिरहेको हुन्छु। यो एउटा चाहिँ हाम्रो सपोर्टको लाइनभन्दा माथिको एउटा रेन्ज भनौँ न, यो रेन्ज चाहिँ डिमान्ड जोन हो। र मैले जहिले पनि रिपिटेडली भन्छु, घटेर तल आएपछि बढ्ने क्रमको एकै दिनको क्यान्डलको यो एरिया हो र चाहिँ स्ट्रङ डिमान्ड जोन हो भनेको थिएँ मैले लास्ट टाइम पनि। तपाईँले हेर्नुभयो भने यहाँ भित्र आएपछि धेरै तल नगइकन भित्रबाट जहाँबाट फर्केर एकै दिनमा यत्रो बढेको थियो, बढ्न चाहिँ 4 दिनको लागि घटेकोलाई कभर गरेको थियो। र आज पनि हेर्नुभयो भने हिजोको मैले भिडियोमा भनेको थिएँ कि अब यो त्यही पोइन्ट आयो बढ्न सक्छ भनेर, र क्लियरली बढ्यो। हिजो यो क्यान्डलको पनि बढ्नलाई मद्दत गर्ने क्यान्डल भनेको थियो र त्यसलाई रेस्पोन्स राम्रै गरेको बुझ्यो र आज त्यहीँबाट बढेर गयो। तर अलिकति माथि चाहिँ विक बनेको हुनाले चाहिँ के हो, अलिकति हाई प्राइस रिजेक्ट भएको हो कि भन्ने शङ्का चाहिँ मान्छेलाई हुनसक्छ, हामीलाई पनि छ। तर पनि अब त्यो यत्रो दिन घटेर यहाँ बढेको हुँदा मान्छेले अलिकति सप्लाई ल्याए, सेलरहरूले यो तल प्रेसर दिएको भन्ने कुरा कन्फर्मै हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि यति घट्यो। अब यसैलाई मात्रै हेर्ने हो भने त क्लियरली बुलिस क्यान्डल हो, भोलि यहाँबाट बढेर नै जाने हो। अब हामीले एउटा चाहिँ बढेर जाँदा कता जान्छ त भन्ने चाहिँ अब यसलाई चाहिँ हामीले जस्तो यस्तो ट्रेन्ड लाइन कोर्यौँ भने चाहिँ होइन, ल यस्तो लेभलको, सरी यस्तो लेभलको एउटा हामीले ट्रेन्ड लाइन कोर्न सक्छौँ, सरी यस्तो लेभलको हामीले ट्रेन्ड लाइन कोर्यौँ भने चाहिँ यो यहाँबाट अब यहाँबाट भएर यहाँनिर गएर छोएर यसलाई ब्रेकआउट दिएर गयो भने चाहिँ यो सिधै बढेर जाने भन्ने हाम्रो एउटा कुरा हुन्छ भने, अर्को चाहिँ हामीले यसलाई ट्रेन्ड लाइन नभएर यो जुन अस्तिको दिनको धेरै लामो विक भयो त्यसले गर्दा मैले यतातिर तानेँ, ल लगभग हो नि त यो। सो यो लाइनलाई रेसिस्टेन्स भनौँ, नजिकैको रेसिस्टेन्स, यसलाई ब्रेकआउट दिएर गयो भने चाहिँ र दोस्रो ब्रेकआउट फेरि यहाँ दियो भने चाहिँ हामी निस्पिकली बजार चाहिँ 2929तिरको यात्रा समाउँछ भनेर हामीले भन्न सक्छौँ। यसलाई ब्रेकआउट दियो भने पनि हामीले यहाँ जान्छ भन्ने सम्झिने भयो, यसलाई ब्रेकआउट दियो भने त यहाँ माथि जान्छ भनेर हामीले सम्झिने भयो। र मैले भने जस्तो यो अहिले चाहिँ कस्तो भने अलिकति डाउन ट्रेन्ड चलेको जस्तो देखियो क्या, किनभने यहाँ हायर हाई यहाँबाट यहाँ आयो, लोवर हाई बनायो, अनि यहाँ गयो, फेरि यहाँ थोरै हायर हाई बनाएको थियो अलिकति खुसी हुने गरी, फेरि यहाँ आएर लोवर लो बनायो, अनि फेरि लोवर हाई बनायो, अनि अब यहाँ चाहिँ डबल बटन टाइपले गरेर बसेको छ। त्यसले गर्दा अलिकति यो डबल बटन जस्तो बसेको भएर स्ट्रङै भएर फर्किने हो कि यता जस्तो स्वाट्टै माथि जाने हो कि भन्ने आश चाहिँ छ। हुन चाहिँ ट्रिपल बटनै लगाएको थियो, अब डबल बटनले पनि कहिले कहिले फर्काउँछ। अब ट्रिपल बटन लाउने भयो भने पनि यता पुगेर अथवा यही ट्रेन्ड लाइनमा छोएर पनि फर्केर फेरि यहाँ बटन लगायो भने चाहिँ यो माथि 2900को यात्रा तय गर्ने नै हो, तर अलिकति ढिलो हुनसक्छ, केही ट्रिगर चाहिन सक्छ। अब तपाईँ हामीले भनिरहेकै हो चाहिँ गभर्नरको एउटा ट्रिगर हुनसक्छ भनेर। अब अर्को हामीले अर्को एउटा ट्रेन्ड लाइन पनि कोर्न चाहिँ सक्छौँ। अब यो खासै यो टुप्पी भन्दा पनि यस्तो मलाई ट्रेन्ड लाइन कोर्न कहिले कहिले यता मन लाग्छ होइन। अब त्यसो गर्ने हो भने चाहिँ त्यसै ट्रेन्ड लाइन कोर्ने हो भने चाहिँ यो अर्को ट्रेन्ड लाइन यसरी बन्छ, यसलाई नछोइकन हुन चाहिँ यसलाई छोर यो नै मलाई स्ट्रङ लाग्यो, तर यो पनि ट्रेन्ड लाइन कोर्न सकिन्छ। यसरी कोर्दाखेरि पनि के देखिन्छ भने अलिकति छिटै भनेको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने माथि जान्छ भन्ने सोचेकोमा अब चाहिँ भोलिकै अवस्थामा यो ट्रेन्ड लाइनलाई कटेर माथि ब्रेकआउट दिएर गएपछि माथि जान सक्छ भनेर हामीले पोजिटिभली भन्न सक्छौँ। अब हामी अलिकति भोल्युमको कुरा गरौँ। भोल्युम यहाँ घट्दै घट्दै आएकोमा अनि यो ग्रिन क्यान्डल भएको हिजोको पनि अवस्थामा चाहिँ अलिकति बढेको थियो, तर आज चाहिँ खासमा यति ठुलो ग्रिन क्यान्डल भएको अवस्थामा यो अलिक बढेर यतातिर जानुपर्ने हो, अलिक बढेन। त्यसले गर्दाखेरि थोरै बढेकोमा बायरहरू बढेको प्राइसमा किन्न नखोजेका हुन् कि र सेलरहरूले पनि घटाएर बेच्न नखोजेका हुन् कि भन्ने खालको त्यस्तो खालको चाहिँ एउटा तानातानको स्थिति भन्ने चाहिँ हामीले एउटा अन्दाज गर्न अथवा भन्न नै सक्छौँ त्यो। अब हामी बोलिङ्गर ब्यान्डमा जाउँ। हामीलाई मनपर्ने आरएसआई, हामीलाई त के भन्नु, मलाई मनपर्ने भन्नु पऱ्यो। अब कसैलाई नसोधी मैले यिनै चलाउँछु होइन। एमएसिडी मैले यो लाइनहरूले कन्फ्युज गराउँछन्, अलमल गराउँछन्, म लाइनहरू चाहिँ त्यो मेटिदिएँ। अब यहाँ हेऱ्यो भने बोलिङ्गर ब्यान्डमा अझै पनि मिड ब्यान्डलाई छोएको छैन आजको क्यान्डलले, र नर्मल्ली चाहिँ धेरैजना मान्छेहरूले चाहिँ मिड ब्यान्डलाई छोएर माथि जान थालेपछि मजाले बाई गर्न सकिन्छ भन्छन्। त्यसले गर्दा त्यो मैले भने तपाईँहरूलाई।
र अब आरएसआई हेर्नुभयो भने चाहिँ अझै पनि नन ट्रेन्डिङ जोनमै छ, तर अब नन ट्रेन्डिङ जोन भए पनि 45मा पुगिसक्यो र यो चाहिँ माथि जाने तर्खरमा भएको हुनाले अलिकति रिस्क लिने मान्छेहरूले बाई गर्न सुरु गर्छन् यस्तोमा। अब यतापट्टि एमएसिडी हेर्नु हो भने चाहिँ यो अलिकति इन्डिसिजन टाइपकै छ। अब टच चाहिँ गरेको छ यहाँ होइन, अब टच गरेर माथि जाला जस्तो देखेको छ। भोलि अलिकति हरियो क्यान्डल अलिकति भोल्युम आउने बित्तिकै यो चाहिँ के हुन्छ त, यसले चाहिँ बाई सिग्नल दिएर माथि जाने देखिन्छ। हिस्टोग्रामको जुन रेड बार छ त्यो चाहिँ एकदम लाइट भइसकेको छ, त्यसले गर्दाखेरि त्यो अवस्था हामीले देख्न सक्छौँ। अब समग्रमा कन्क्लुजनमा नेप्सेकै मात्रै लाइनबाट हेर्ने हो भने बेच्नलाई आफ्नो टार्गेट नाफा भएकालाई बेच्ने कुरा मैले कहिले पनि नो भन्दिनँ। अतालिएर बेच्ने बेला होइन, किनभने यहीँदेखि मैले भनेको अतालिएर बेच्ने बेला होइन, साइड वेज टाइप हो। घाटामा चाहिँ नबेचौँ र नाफा भयो भने बेचौँ भन्छु। र बाई गर्ने मान्छेले चाहिँ अलिकति इन्डिभिजुअल स्टकमा चाहिँ सपोर्ट लेभलमा छ, फन्डामेन्टली सपोर्ट गरेको छ भने चाहिँ यतिको यो नेप्सेलाई नहेरेर त्यसलाई हेरेर किन्न सकिन्छ, किनभने नेप्से पनि पोजिटिभ लाइनमै देखिन्छ भन्न चाहेँ। अब हामीले चाहिँ आज अर्को हामीले हेर्न खोजेको चाहिँ ब्याङ्किङ हो। किन ब्याङ्किङ हो भन्दाखेरि त्यो चाहिँ आज राम्रो बढेको छ, क्वेसनहरू पनि आएको छ, त्यसले के देखाउँछ त भन्ने कुरा हेर्न सकियो नि त। अब यहाँ हेर्दाखेरि इन्डिकेटर तिनै हेरौँ हामी। अब यहाँ हामीले रेसिस्टेन्स तान्यौँ भने अलिकति माथिको रेसिस्टेन्स यो हो भने अलिकति अब नजिकको रेसिस्टेन्स यसैलाई मान्न सकिन्छ। हुन्छ, यहाँ पनि रेसिस्टेन्स छ, अब यहीलाई पनि रेसिस्टेन्स चाहिँ लिन्छ मार्केटले जहिले पनि। तर यहाँ चाहिँ यसो हेर्नु भने 3 दिन घटेको पार्टलाई चाहिँ आज एकै दिनको बढाइले चाहिँ कभर गरेको छ। त्यसले गर्दाखेरि यो अनि जस तर त्यति हुँदा हुँदै पनि मिड लाइनलाई चाहिँ छोएको छैन र अलिकति थोरै डराउने स्थिति चाहिँ छ। तर अब ब्याङ्किङ भनेको चाहिँ जेसुकै भयो भने फन्डामेन्टल अरूको तुलनामा फन्डामेन्टल राम्रै भएका बोनसहरू दिने नै धेरै कम्पनी भएकोले गर्दाखेरि अब बोनसको सिजन पनि आउँदैछ, Q4 close हुने बेला नियर छ। त्यसले गर्दाखेरि अब यो बुललाई तान्नलाई चाहिँ कमर्सियल ब्याङ्कले नै तान्ने हो भन्ने त मलाई पहिलेदेखि नै लागेकै हो, भनी पनि रहेको हुन्छु। र यताबाट नन ट्रेन्डिङ जोनबाट अब यसो माथि 46सम्म पुगिसक्यो आरएसआई पनि, त्यो अवस्थामा चाहिँ के हुन्छ भने अब बिस्तारै थोरै रिस्क लिने मान्छेहरूले ब्याङ्किङ चाहिँ इन्डिभिजुअल चार्ट हेरेर चाहिँ योभन्दा राम्रो अथवा यत्तिकै भए किन्न सक्ने भन्ने नै मलाई लाग्छ। अब यतापट्टि एमएसिडीमा हिस्टोग्राम पनि यहाँ ग्रिन भइसकेको छ र यहाँ तपाईँले हेर्नुभयो भने अलिकति थोरै बढाउँदाखेरि यहाँ चाहिँ यसले अब पोजिटिभ सिग्नल माथितिर क्रस गरेर गइसकेको अवस्थामा बाई गर्नलाई चाहिँ ठिकै ठिकै एग्रेसिभ बाई भन्दा पनि बाई स्टार्ट गर्ने बेला भएको नै देखिन्छ। किनभने यो तपाईँले ब्याङ्किङको हेर्नुभयो सपोर्ट लेभलको लाइन हामीले तान्यौँ भने पनि यी नै छ क्या, यस्तो यस्तो अवस्था छ यहाँ। तपाईँलाई अलिकति म अलिकति ठुलो बनाऊँ, थोरै हेर्नलाई सजिलो मात्रै बनाएको है मैले, के यस्तो अलिकति अघि बुझिएन। त्यसले गर्दाखेरि यो हेर्नुभयो भने यहाँको सपोर्ट लाइनभन्दा पनि तल आएर यो तलको सपोर्ट लाइन अनि यहाँ छोएर माथि गएर त्यो सपोर्ट लाइनभन्दा अलिकति माथिबाटै आज फर्केको छ। त्यसले गर्दाखेरि चाहिँ मोमेन्टम चाहिँ राम्रो मैले देखेँ ब्याङ्किङमा। अघि मैले बिर्सेको, सधैँ जस्तै डिस्क्लेमर, यो चाहिँ भिडियो रेफरेन्स र एजुकेसनल पर्पोजका लागि मलाई लागेको कुरा सेयर गरेको हुँ, तपाईँहरूलाई काम पनि लाग्न सक्छ। तर सेयर खरिद बिक्री गर्दाखेरि चाहिँ अन्य सबै कुराहरू अध्ययन गरेर मात्रै आफै डिसिजन लिएर गर्नुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। Happy trading, happy investing.